भाइ दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुहुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र पुलिस दाजुभाइहरू, साथै सम्पूर्ण उपस्थित सबैमा म चाहिँ नमस्ते गर्न चाहन्छु। यहाँ हामी किन उपस्थित भएका छौँ भन्ने बारेमा त हामीलाई थाहा भइसकेको छ र अगाडिका वक्ताहरूले पनि आफ्नो ठाउँमा आफ्नो कुराहरूलाई चाहिँ राखिसक्नु भएको छ र धेरै कुराहरू म यहाँ दोहोऱ्याउन गइराखेको छुइनँ, किनभने कतिपय धेरै कुराहरू यहाँ आइसकेको छ र हामी यहाँ वास्तवमा कुनै रमाइलो गर्नको लागि र कुनै काम नभएर यहाँ उपस्थित भएका छैनौँ। हामी एउटा लक्ष्य र एउटा उद्देश्यका साथ यहाँ हामी उपस्थित भएका छौँ। मलाई लाग्छ कि अहिलेको देशको अवस्था भनेको एकदम जर्जर भइराखेको छ र देशमा चाहिँ नयाँ बनाउँदो चुपचाप घन्टी छापका सरकारले जुन रूपमा चाहिँ सर्वसाधारण र गरिब जनतामाथि चाहिँ डोजर चलाउने जुन किसिमको चाहिँ आतङ्क सिर्जना गरेर राज्य आतङ्क मचाइरहेको छ, यसको विरुद्धमा हामी एकजुट हुनको लागि यहाँ हामी उपस्थित भएका छौँ। र मलाई लाग्छ के भने एउटा डोरी मात्र होइन, हामी धेरैवटा डोरी बाटेर अगाडि बढ्यौँ भने अथवा चाहिँ एकजुट भएर हामी अगाडि बढ्यौँ भने जस्तै स्थितिको पनि हामी सामना गर्न सक्छौँ। त्यसो हुनाले गर्दाखेरि यहाँ कुरा आइसकेको छ, हामीले कुनै जाति धर्म लिङ्ग अथवा चाहिँ कुनै पार्टीको कुरा हामी यहाँ गरिराखेका छैनौँ। हामी के कुरा गरिराखेका छौँ भने अब हामी आम सुकुम्बासी होइन, सुकुम्बासी मात्र होइन, यहाँको अव्यवस्थित बसोबासको कुराहरूदेखि लिएर सर्वसाधारण गरिब दुखीहरूको चाहिँ हाम्रो घर उठीबास जुन किसिमले गरिराखेको छ यो सरकारले, त्यसको विरुद्धमा हामी यहाँ जुटिराखेको छौँ। र आउँदा दिनहरूमा यो सरकारले जहिलेसम्म राजीनामा दिँदैन तहिलेसम्म हामीले चाहिँ सरकार अथवा जुनै दलको पार्टीको चाहिँ सरकार आओस्, तर चाहिँ कुनै सुकुम्बासी कुनै चाहिँ गरिब छ भनेर चाहिँ उठीबास लगाएको छैन। त्यसो हुनाले गर्दाखेरि म यहाँ के कुरा राख्न चाहन्छु भने कुनै पनि चाहिँ सर्वसाधारण र गरिब हुँदैमा हामीले चाहिँ बस्न नपाउने यो देशको नागरिक होइनौँ हामी। हामीले चाहिँ आफ्नो हड्डी घोटेर यहाँ खाइराखेका छौँ। के यो बालेन सरकारले चाहिँ हाम्रो भातको भाँडामा चामल हालिदिएको छ? छैन। त्यसो हुनाले गर्दाखेरि हामी सबै चाहिँ एकजुट भएर यसको विरुद्धमा लाग्ने हो र जहिलेसम्म यसले राजीनामा दिँदैन, जसरी काठमाडौँ लगायत चाहिँ देशैभरि यसले चाहिँ जुन किसिमको चाहिँ यहाँ विध्वंस गरिराखेको छ त्यसको विरुद्धमा हामी जुट्ने हो। त्यो विध्वंस जसरी चाहिँ एउटा चाहिँ सुकुम्बासी भनेर जसरी घर भत्काएर अगाडि बढ्यो, उनीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? महिला केटाकेटी सुकुम महिला कति बिजोग बनाएको छ त्यो कुरा हामीले बुझेका छौँ कि छैनौँ? भोलि हाम्रो पनि त्यो हालत बनायो भने म एउटा कुरा के राख्न चाहन्छु भने हामी चाहिँ एक भएर जानुपर्छ। किनभने यहाँ उसको डोजर आओस् त, कसले डोजर चलाउँदो रहेछ यहाँनिर, होइन? को चलाएर आउने, कसले चाहिँ यहाँनिर गर्दो रहेछ? सबैजना एक भएर चाहिँ जहाँनिर त्यो चाहिँ हुन्छ त्यसको प्रतिरोधको लागि चाहिँ हामी चाहिँ चाहे ढुङ्गा हुन्छ कि माटो हुन्छ कि अथवा दाउराको चिरपट हुन्छ कि घरमा के के हतियार छ त्यो प्रयोग गरेर हुन्छ कि हामीले गर्नुपर्छ। त्यसको प्रतिरोध गर्न म यहाँहरू सबैलाई चाहिँ एकजुट हुन आह्वान गर्दछु। आदरणीय जन, यो देशको जनता होइनौ हामी, गरिब दुखीले तिन तले घर बनाउन नआउने वर्ष अगाडि आएर बसेका हौँ, वर्षौँ वर्ष अगाडि 20औँ 30औँ 50औँ वर्ष अगाडि यहाँ आएर बसेका जनताहरू हुन्। त्यसले आज आएर उठाउँछु भनेर हुन्छ? त्यो हुँदैन, कदापि सम्भव छैन, त्यो दिन पनि हुँदैन। किनभने हामी हिजो आएर बसे, हिजो अस्तिको दिन आएर यहाँ हामी बसेका होइनौँ। यो कुरा उसले बुझ्नुपर्छ। र हामी चाहिँ जनताका आम जनताका जनता, हामी चाहिँ धरानका आम अव्यवस्थित बसोबास होस् वा सुकुम्बासी होस् जे होस्, पहिलो उनले चाहिँ यहाँनिर चाहिँ व्यवस्थापन गरोस्। यदि व्यवस्थापन गरेर हटाउँछ भने त्यो कुरा सही छ, तर चाहिँ लथालिङ्गै पारेर चाहिँ मान्छेलाई दुःख दिएर गरिब भनेर हेपेर त्यो गर्छ भने त्यसको प्रतिकार जसरी हुन्छ हामी गर्ने, यसको लागि चाहिँ सबै प्रतिबद्ध हौँ भन्ने कुरा चाहिँ यहाँहरू समक्ष राख्दै म बिदा हुन चाहन्छु। हस् त।